सम्पूर्ण सर मिसहरूमा नमस्कार। म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्सपायर जेनरल नलेजमा स्वागत छ। आज म 2081 माघ 19 गते कोशी प्रदेश प्रदेश लोकसेवा आयोग सामान्य प्रशासन लेखा आलेप सातौं तह शाखा अधिकृत सोसरमा सोधेका प्रश्नहरूका उत्तर लिएर आएको छु। लोकसेवा आयोग तथा शिक्षक सेवाको तयारी गरेर बस्नुभएका सर मिसहरूलाई पक्कै पनि आजको विषयवस्तुले केही न केही सहयोग पुग्ने आशा राख्दै हुन्छ त सर मिसहरू, अब लाग्न चाहन्छु आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, लङचुङगोला समुद्र सतहबाट कति उचाइमा रहेको छ? यसको सही उत्तर रहेको थियो 3200 मिटर। प्रश्न नम्बर 2, कोप 29 कहाँ सम्पन्न भएको थियो? अजरबैजानको बाकु, 2024 नोभेम्बर 11देखि 22सम्म। प्रश्न नम्बर 3, जनसङ्ख्यामा कोशी प्रदेशको सानो जिल्ला कुन हो? तेह्रथुम। ठुलो जिल्ला यसको मोरङ थियो। प्रश्न नम्बर 4, तेलको महासागर भनेर कुनलाई चिनिन्छ? हिन्द महासागर। प्रश्न नम्बर 5, चुच्चे नक्सा जारी भएको नेपालको क्षेत्रफल कति बढी छ? 335 बढी हाल भएको 1,47,516 किलोमिटर स्क्वायर 2077 असार 5 गते जारी भएको थियो। प्रश्न नम्बर 6, चन्द्रमाको आफ्नै प्रकाश छैन भनेर प्रमाणित गर्ने वैज्ञानिक को हुन्? ग्यालिलियो ग्यालिली। प्रश्न नम्बर 7, 2008मा जारी भएको प्रशासनिक आयोग कुन हो? बुच कमिसन। प्रश्न नम्बर 8, कोशी सम्झौतामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? महावीर शमशेर। प्रश्न नम्बर 9, बिमस्टेक राष्ट्रको सदस्य नेपाल कहिले भएको थियो? सन् 2004 फरवरी 8। प्रश्न नम्बर 10, दिगो विकास अनुमोदन गर्ने अन्तर्राष्ट्रिय संस्था कुन हो? युएनओ। प्रश्न नम्बर 11, नेपालको अन्तर्राष्ट्रिय ऋणको स्रोत के हो? अन्तर्राष्ट्रिय दातृ निकाय। प्रश्न नम्बर 12, नेपालको पहिलो राजदूतावास कुन देशमा खुलेको थियो? बेलायत। प्रश्न नम्बर 13, विश्व बसोबास दिवस कहिले मनाइन्छ? अक्टोबर महिनाको पहिलो सोमबार। प्रश्न नम्बर 14, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही। प्रश्न नम्बर 15 रहेको छ, चाँगुनारायणको मन्दिर कसले निर्माण गरेका हुन्? मानदेव। प्रश्न नम्बर 16, भूमि सुधार ऐन अनुसार काठमाडौँमा कति रोपनी जग्गा राख्न सक्ने अवस्था अथवा व्यवस्था थियो? भूमि सुधार ऐन 2021 अनुसार 28 रोपनी जग्गा राख्न सक्ने व्यवस्था थियो र 2058 अनुसार 25 रोपनी राख्न सक्ने व्यवस्था गरेको छ। प्रश्न नम्बर 17, एक गाउँ एक उत्पादनको सुरु गर्ने राष्ट्र कुन हो? जापान। प्रश्न नम्बर 18, नेपालको पहिलो हाइड्रो पावर कुन हो? नेपालको पहिलो हाइड्रो पावर फर्पिङ जलविद्युत आयोजना हो। प्रश्न नम्बर 19, लुम्बिनी गुरु योजनाका डिजाइनर को हुन्? केन्जो टाङ्गे। प्रश्न नम्बर 20, नेपालले कहिलेसम्म स्टार्टअप पुरा गर्ने लक्ष्य लिएको छ? सन् 2030। प्रश्न नम्बर 21, नेपालको शासकीय स्वरूपमा कार्यकारी को हुने संवैधानिक व्यवस्था छ? मन्त्री परिषद। प्रश्न नम्बर 22, गुठी व्यवस्थापन कसको अधिकारको सूची अन्तर्गत पर्दछ? प्रदेश। प्रश्न नम्बर 23, लिम्बू भाषाको पहिलो चलचित्र कुन हो? तरेवा। प्रश्न नम्बर 24, लेप्चा जाति कुन जिल्लामा बसोबास गर्दछन्? इलाम। प्रश्न नम्बर 25, एभोकाडोको सदरमुकाम भनेर कुन जिल्लालाई चिनिन्छ? धनकुटा। प्रश्न नम्बर 26, भ्रष्टाचार सूचाङ्क 2023मा नेपालको स्थान कति रहेको छ? 108। प्रश्न नम्बर 27, भारत र चीन दुवैलाई छुने प्रदेश कुन हो? भारत र चीन दुवैलाई छुने प्रदेशको सङ्ख्या चाहिँ 4वटा प्रदेश रहेका छन्। कोशी प्रदेश, बागमती, गण्डकी र सुदूरपश्चिमले भारत चीन दुवै प्रदेशलाई छुन्छन्। प्रश्न नम्बर 28, कर धेरै तिरेर सम्मानित हुने संस्था कुन हो? नेपाल टेलिकम। प्रश्न नम्बर 29, नेपालको चार कर्नरमा रहेका जिल्ला कुन कुन हुन्? ताप्लेजुङ, झापा, कञ्चनपुर र दार्चुला। प्रश्न नम्बर 30, अफ्रिका महादेशको पहिलो द्वैत सम्बन्ध कायम गर्ने इजिप्ट हो भने दक्षिण अमेरिकाको कुन हो? अर्जेन्टिना। प्रश्न नम्बर 31, हान काङ कुन देशको नागरिक हुन्? दक्षिण कोरिया। र अन्तिम प्रश्न रहेको छ, कपासमा कर छुट दिने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। हुन्छ त सर मिसहरू,